आदरणीय श्रोतावृन्द, एनए मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म रोशन एन श्रेष्ठ। श्रोतावृन्द, केही समय अगावै मात्रै साउदीका लागि राजदूत नियुक्ति हुनुभएको छ। अब उहाँ केही हप्ताभित्रै साउदीमा आउँदै हुनुहुन्छ। के छ त उहाँको साउदीको लागि योजना, के कस्ता योजनाहरू लिएर साउदी आउँदै हुनुहुन्छ, यो सम्पूर्ण विषयमा कुरा गर्नको लागि आज हामीले उहाँलाई टेलिफोन सम्पर्क गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, कुनै विलम्ब नगरिकन साउदीका लागि नियुक्त राजदूत श्री महेन्द्र सिंहज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सरलाई यहाँलाई स्वागत छ।
धन्यवाद।
महेन्द्र सर, तपाईँ केही समयमै साउदीमा एज अ एम्बेसडर भएर पाल्दै हुनुहुन्छ। यहाँ धेरै नेपाली जनमानसमा सरको लागि धेरै प्रश्नहरू हामी समक्ष आइपुगेका छन्। तीमध्ये केही प्रश्नहरू सर समक्ष म राख्न चाहन्छु। सरको केही पृष्ठभूमिको विषयमा बताइदिनुहोस् न।
मुख्य रूपमा म चाहिँ त्यो उच्च शिक्षा फाटको मान्छे हुँ।
हजुर।
मेरो जागिरे जीवन भनौँ सेवा त्रिभुवन विश्वविद्यालयमा बितेको छ।
हजुर।
त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्रको म प्राध्यापक हुँ।
हजुर।
नेपालमा ग्रामीण विकास विषय साउथ एसियामै मलाई लाग्छ युनिभर्सिटीले मलाई जिम्मा दियो र नेपाल गाउँ गाउँले भरिएको देश भएको हुनाले why not to develop a program in rural development भनेर मलाई जिम्मा दियो र ग्रामीण विकासको संस्थापक केन्द्रीय प्रमुख, केन्द्रीय विभागको संस्थापक भन्ने मलाई एउटा श्रेय दियो मुलुकले।
हजुर। हजुर।
र त्यसपछि म क्याम्पस त्रिभुवन विश्वविद्यालय किर्तिपुरको वार्डन, छात्रावासको वार्डनदेखि लिएर बिचमा त्यसको प्रक्टर, क्याम्पस प्रमुख, एसिस्टेन्ट डिन हुँदै शिक्षाध्यक्ष, जुन त्रिभुवन विश्वविद्यालयको नम्बर 2 पद हो, उपकुलपति 1 नम्बर, 2 नम्बरमा शिक्षाध्यक्ष।
हजुर। हजुर।
त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो, सबैभन्दा जेठो विश्वविद्यालयको म शिक्षाध्यक्ष भएँ।
हजुर।
त्यसपछि मैले यो द्वन्द्वकालमा ग्रामीण यो द्वन्द्व व्यवस्थापन विषय पनि नर्वेजियन सरकार नर्वेमा पटक पटक भिजिट गरेर
हजुर।
द्वन्द्व व्यवस्थापनमा पनि मैले त्यो एउटा विषय ल्याएँ। त्यसैले मेरो अगर व्यक्तिगत सोच हो भने मेरो जीवनको एउटा भन्ने प्राकृतिक क्षेत्रमा नेपालमा ग्रामीण विकास र द्वन्द्व व्यवस्थापन यो दुईटा डिसिप्लिन विषय, प्रमुख विषयको लाई ल्याउन भित्र्याउन मैले एउटा योगदान गरेको हुँ भने यो मेरो शैक्षिक पृष्ठभूमि हो।
हजुर। हजुर।
त्यसपछि म विश्वविद्यालय अनुदान आयोग, युनिभर्सिटी ग्रान्ट कमिसन, जुन नेपालको सबै युनिभर्सिटीलाई उसले चाहिँ अनुदान दिन्छ, अनुसन्धानमा चाहिँ त्यो प्रमोसनमा इन्करेज गर्छ, त्यसको म 4 वर्षसम्म सदस्य भएर काम गरेँ।
हजुर। हजुर। हजुर।
4 वर्षमा विश्वविद्यालय अनुदान आयोगको।
हजुर।
साथै चाहिँ त्यो नीति अनुसन्धान प्रतिष्ठान प्रधानमन्त्री कार्यालय अन्तर्गत एक ताका थियो डाक्टर बाबुराम भट्टराईजीको पालोमा, त्यसमा म नीति अनुसन्धान प्रतिष्ठानमा पनि म प्रधानमन्त्री कार्यालय सिंहदरबारमा 1.5 वर्ष जति त्यहाँ पनि काम गरेँ।
हजुर। हजुर। हजुर।
म धेरैजनालाई के त्यो म बेसिक रूपमा म अनुसन्धान, अर्थशास्त्र र ग्रामीण विकासमा विद्यार्थीलाई करिब करिब म अनवरत पिएचडी उत्पादन गर्दैछु।
अह।
धेरैको शोधार्थीलाई पिएचडी डिग्री उपलब्ध गराएको छु।
हजुर।
र किताब पनि अर्थशास्त्रमा, त्यसपछि त्यो ग्रामीण विकासमा मेरो किताब पनि प्रकाशित छ।
अह। यहाँले निकै नै टेवा पुर्याउनु भएको देखिन्छ। अनि महेन्द्र सर, तपाईँ साउदी आउनु पूर्व कुनै विशेष अध्ययन गरेर आउँदै हुनुहुन्छ कि?
स्वाभाविक हो, अहिले नेपालको अर्थव्यवस्थाको सबैभन्दा भनौँ मेरुदण्ड भनेर डिप्रेसन देखा परेको छ।
हजुर।
र डिप्रेसन भनेको मुख्य चाहिँ स्रोत हाम्रा चाहिँ नेपाली कामदार हुन् विभिन्न देशमा।
हजुर।
ती कामदारहरूकै पसिना र परिश्रमको कमाई चाहिँ त्यो डिप्रेसन हो भन्ने त्यो अब एउटा चाहिँ त्यो राजदूतको काम हाम्रो संविधानले पनि भनेको छ,
हजुर।
हजुर।
मुलुक र मुल्कीको हक हितको संरक्षण गर्नु, मुलुक अर्थात् नेपालको र यो साउदी अरेबियाको जुन दुई देशीय सम्बन्ध हो त्यसलाई अझै बलियो बनाउने, उत्पादनमूलक बनाउने र दोस्रो त्यहाँ कार्यरत कामदारको हितको सुरक्षामा आफ्नो चाहिँ सारा चिन्तन मनन गर्ने, यही हो मेरो।
महेन्द्र सर, यहाँले यति भन्दै गर्दा यहाँले के कस्ता चुनौतीहरू पाउनु भएको छ? तपाईँ साउदी अरब आउँदै हुनुहुन्छ एज एम्बेसडर, के कस्ता चुनौतीहरूको अध्ययन गर्नुभएको छ यहाँले?
अन्त चुनौती अहिले म जे भन्छु त्यो सत्यको नजिक हुन पनि सक्छ, अर्ध सत्य पनि हुन सक्छ, कारण म लिटरेचरबाट मात्रै चाहिँ बुझेको छु अथवा दुई चारजना त्यहाँ साउदी अरेबियाबाट फर्केका व्यक्तिहरूसँग या मजदुरहरू पनि छन्, उनीहरूसँग दुई चारजना भेट हुँदा मेरो चाहिँ त्यो स्रोत, यही हो सूचनाको स्रोत, त्यो आधारमा मैले साउदी अरेबियालाई र जुन म अरू अन्य अध्ययन गर्छु भने साउदी अरेबियालाई म एउटा बडो ठुलै महत्त्वपूर्ण राष्ट्रको रूपमा म ठान्दछु।
हजुर। अह
त्यो खाडी क्षेत्रको बहुतै समृद्ध राष्ट्र, बहुतै त्यो राष्ट्र हो र यो सेन्समा होइन कि ठुलो हो, ठुलो यो सेन्समा हो कि नेपाललाई पनि माया गर्ने देशमध्ये नै पर्छ उनको।
हजुर।
म दुई तिनवटा हेरेँ कुन सेक्टरमा यसको चाहिँ मद्दत हामीले पाएका छौँ। बागमती सिँचाइको पहिलो चरण, दोस्रो चरणमा उनको राम्रो योगदान छ साउदीको।
हजुर।
दोस्रो बुढी गण्डकमा करिब करिब 30 मिलियन डलरको उसले चाहिँ हामीलाई सहायता दिएको छ। 20 मेगावाट बिजुली उत्पादन हुन्छ, त्यो पनि बिजुली आखिर पूर्वाधार हो, त्यसमा उसको लगानी हो।
हजुर।
कृषि प्रधान देश हो, सिँचाइमा उसको लगानी हो। अन्य क्षेत्रमा पनि छ। अब यहाँ हेरौँ कि अर्थक्वेक भयो, त्यो भारी भुइँचालो भयो, तपाईँले पनि थाहा छ, भारी जनधनको हानि भयो। त्यो बेला पनि 190 टन करिब खाद्यान्न र खाद्य सामग्री, टेन्ट इत्यादि त्यो बेलाको पीडितलाई चाहिने सामग्रीहरू त्यहाँबाट आयो अन्य देशबाट पनि। तर यसो हेर्दाखेरि मैले पढेको सुनेको गुणस्तरीयताको जहाँसम्म कुरा छ, साउदी सामग्री उच्च कोटिको देखियो, त्यो पनि एउटा राम्रो पक्ष हो।
महेन्द्र सर, यो त भए राष्ट्रका कुरा, यो त भए राष्ट्रका कुरा।
यी सब
हजुरले यो दूतावासमा राजदूतको भूमिका निर्वाह गर्दै गर्दा यहाँ भएका नेपालीहरूले के फरक पाउन सक्छन्, के खालको फरक दिन सक्नुहुन्छ तपाईँले यहाँलाई, यहाँ भएका आम श्रमिकहरूलाई?
फरक, अब फरक आफ्नो कार्य सम्पादनबाट हो। म चाहिँ बडो सकारात्मक श्रमिक वर्गप्रति, कामदारप्रति म बडो सकारात्मक केही गर्ने यो अवसर हो कि राम्रो हित चिताउने व्यक्तिको रूपमा म आउन चाहन्छु।
हजुर। हजुर।
राजदूत भन्दा पनि मलाई त्यहाँका परिश्रमी श्रमिकहरूले एउटा अभिभावकको रूपमा मलाई महसुस गरून् भन्ने मेरो यो उत्कट इच्छा हो।
हजुर। तपाईँसँग त्यस्तो कुनै विशेष योजना छ? 5 लाख नेपालीहरू रहेको ठाउँ हो, यहाँ यति धेरै श्रमिक समस्याहरू पनि देखा पर्छन्, तपाईँसँग त्यस्तो कुनै विशेष योजना छ?
होइन, के हो भने अब म यो साउदी अरब मेरो पहिला कतारको थियो, कतारबाट म सिफ्ट चाहिँ साउदी अरबतर्फ भएँ।
हजुर। हजुर। हजुर।
साउदीको 2-3 महिनादेखि यो मेरो नाउँ आयो, अनुमोदन भयो, एग्रीमो आयो।
हजुर।
त्यसैले गर्दा म एकदमै कुनै चाहिँ त्यसो जबसम्म म ग्राउन्ड रियालिटीलाई प्रत्यक्ष रूपमा महसुस गर्दिनँ भने म आफ्नो चाहिँ त्यो फर्मुला डेभलप गर्न सक्दिनँ।
हजुर। आहा।
त्यसैले मैले अध्ययन गर्नु पर्यो।
हजुर।
अध्ययन गरेर ल यो परिस्थितिमा, यो वातावरणमा त्यो हो, फेरि म त्यहाँ आउँछु, मसँग टिम छ, उहाँहरूको पहिलादेखि 3 वर्ष 4 वर्षको अनुभव हो, त्यो अनुभव मैले सुन्नुपर्छ।
हजुर।
यो सबै सुनेर म एउटा फाइनल लु यहाँ त अब यसरी जानु पर्यो भनेर म सकारात्मक भ्यूमा आउँदैछु। मेरो सारा समय, श्रम, चिन्तन, मनन, सोच त्यही त्यसैमा मुख्य रूपमा नम्बर 1 श्रमिक, दोस्रो चाहिँ आफ्नो नेपालको हित परिवर्धन, लगानी कसरी भित्राउने, यो गर्ने त्यो छ। तर प्रथम टार्गेट मेरो श्रमिक नै हुन्, श्रमिक र त्यसलाई के गर्न सकिन्छ भने म पनि नेपालीकै छोरो हुँ, उनको पीडा म सुन्दैछु।
हजुर। हजुर। हजुर।
समस्या सबै ठाउँमा छ, हामी जहाँ पनि विदेश जान्छौँ भने फाइदा पनि छ भने केही छ, अन्य पक्ष पनि हुन्छ।
हजुर।
त्यसमा सकभर उनीहरूको समस्यालाई सहजीकरण, न्यूनीकरणमा म अलिकति योगदान गर्न सकेँ भने म आफ्नो कार्यकाल सफल भएको ठान्छु।
महेन्द्र सर, एउटा अलिकति प्रसङ्ग बदल्न चाहेँ म। हजुर एउटा राजनीतिक दलबाट सिफारिस भएर आउन लाग्दै हुनुहुन्छ भन्ने खबर छ। यसले विशेष दूतावासको कार्यपालिकामा केही फरक पार्छ कि, विशेष गरी राजनीतिक प्रभावको कुरामा?
नो, नो, एकदम स्ट्रङली म भन्छु नो। कारण कि हेर्नु, नेपालमा यो जुन आयो नि राजनीतिको चाहिँ त्यो राजनीतिबाट चाहिँ त्यो छानिएको व्यक्ति भने यो नियुक्तिको प्रक्रिया नै अहिले चलेको छ।
हजुर हजुर
जुन नेसनलको प्र्याक्टिसेस हो, अभ्यास हो, नजिर हो, त्यसबाट तपाईँ अलग होइन, म अलग होइन। त्यसमा कहीँ न कहीँको कसै न कसैले त छनौट गर्नै पर्यो भन्ने मलाई लाग्छ।
हजुर
म जहाँबाट गएको छु त्यो पार्टीप्रति, त्यसको नेतृत्वप्रति म खुलस्त रूपमा आभारी छु, आभारी छु।
हजुर
मलाई काम गर्ने मौका एउटा प्रदान गर्यो नि, त्यो आभार प्रकट गर्छु।
हजुर
र हरेक पार्टीमा धेरै मान्छे छन्, ती मध्ये सक्षम भन्छ नि हाम्रो नेपालीमा भन्छौँ, हाम्रो होइन कि राम्रोलाई पठाउन।
हजुर
मलाई अहिले लाग्छ कि सायद दोस्रोमा त्यो पार्टी मध्ये राम्रो भनिएको म राम्रो हो नराम्रो हो भविष्यले बताउँछ।
हजुर
अहिलेसम्मको त्रिभुवन विश्वविद्यालय मलाई अलिकति मान्छेले बौद्धिक क्षेत्रमा चिन्छन्।
हजुर
तपाईँ चाहिँ त्यो विभिन्न पार्टीका उच्चस्थ नेताहरूलाई सोध्न सक्नुहुन्छ, महेन्द्र सिंहले त्रिभुवन विश्वविद्यालयमा छँदा विभिन्न क्यापेसिटी प्रशासकको रूपमा, प्रोफेसरको रूपमा मेरो विचारमा आस्था राख्नु मानिस हो, मानिसले आस्था राख्नुपर्छ, तर मेरै आस्था ठिक अरूको बेठिक भन्ने मान्यतामा जानु हुँदैन।
हुन्छ।
म हरेकका राम्रा विचार ग्रहण गर्न म हरेक बेला तत्पर हुँ।
यहाँ साउदीमा भएका नेपालीहरूले एकदमै डेस्परेटली कुरेर बसिरहेछन्, पक्कै पनि यहाँको आगमन छिटै हुँदैछ। हामी साउदी बेस मिडिया भएको कारणले यहाँ भएका आम नेपालीलाई अन्त्यमा के सन्देश छाड्न चाहनुहुन्छ?
त्यहाँ सबै कार्यरत नेपालीहरूलाई चाहिँ मेरो त के उनको दुख सुखमा म सहभागी हुन आइरहेको छु।
हजुर।
सकभर म प्रयास गर्छु, सकेसम्म हदैसम्मको प्रयास गर्छु। तपाईँहरूले एउटा यो मलाई यस रूपमा ग्रहण गर्नुहोस् कि यो राजदूत भएर, हाकिम भएर आइरहेको छैन कि मेरो अभिभावकको रूपमा। अभिभावक परिवारको समस्याको छुमन्तर गर्ने हुँदैन, तर अभिभावकको जहिले पनि चिन्तन समस्याको न्यूनीकरण र सहजीकरणमा हुन्छ। म अभिभावक भएर त्यहाँ आउन चाहन्छु, आउँदैछु। त्यही रूपमा मलाई विचार गर्ने, मसँग व्यवहार गर्ने र म पनि त्यसै रूपमा चाहिँ त्यो सबैलाई भाव प्रेम माया गर्छु भन्ने मेरो धारणा हो। नेपालको बारेमा उहाँहरू त्यति दत्तचित्त भएर लागिराख्नु भएछ भने ती श्रमिकप्रति त्यहाँ कार्यरत उच्च स्तरीय skilled, non skilled, semi skilled सबैलाई मूलप्रति दिनुहुन्छ, जुन योगदान गरिराख्नु भएछ, म असाध्यै अनुग्रहित छु, धन्यवाद दिन्छु र उनीहरूको जीवन अझै सहज होस् भन्ने म कामना गर्छु। यही मेरो अभिप्राय हो। राम्रो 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 होस्, मुलुकको राम्रो, श्रमिकको राम्रो, कामदारहरूको राम्रो, कार्यरत नेपाली नागरिकको राम्रो होस्, त्यही उद्देश्य लिएर म आउँदैछु।
आदरणीय श्रोतावृन्द, हामीले यहाँहरू समक्ष साउदीका लागि नवनियुक्त राजदूत श्री महेन्द्र सिंहज्यूसँग अन्तर्वार्ता लियौँ र यो अन्तर्वार्ता यहाँहरूलाई कस्तो लाग्यो? कुनै यहाँहरू समक्ष हाम्रो लागि सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस हो info@arabnepal.com र हामीलाई यहाँले फेसबुकमा लाइभ र हाम्रो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। आज भने म रोशन एन श्रेष्ठ लगायत हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।